नमस्कार, म राधिका तामाङ। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन शाह र उपमेयरमा सुनिता डंगोल विजयी, विश्वकै नमुना सहर बनाउने उद्घोष। हात्ती आतंक बढेपछि कञ्चनपुरको लालझाडी गाउँपालिकाका किसान चिन्तित, आम्दानीको मुख्य स्रोत भएको उखु खेती गर्नै छाडे। र सैनिक श्रीमती संघ काठमाडौँद्वारा भोजपुरका विद्यालयहरूमा शैक्षिक सामग्री वितरण, निशुल्क स्वास्थ्य शिविरबाट 168 जना लाभान्वित। अब पूरा समाचार। काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन शाह निर्वाचित हुनुभएको छ। स्वतन्त्र उम्मेद्वार शाह 61,767 मत प्राप्त गरी काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित हुनुभएको हो। शाहका निकटतम प्रतिद्वन्द्वी कंग्रेसकी सिर्जना सिंहले 38,341 मत ल्याउनु भएको छ। नेकपा एमालेका केशव स्थापितले 38,117 मत प्राप्त गर्नुभएको छ। यस्तै महानगरको उपमेयरमा एमालेकी सुनिता डंगोल निर्वाचित हुनुभएको छ। डंगोलले 68,612 ल्याउनु भएको छ। उहाँको निकटतम प्रतिद्वन्द्वी नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 23,806 मत प्राप्त गर्नुभएको छ। काठमाडौँ महानगरपालिकामा कुल मतदाता 3,00,242 रहेकोमा यसपटक निर्वाचनमा 1,90,962 मत खसेको थियो। काठमाडौँ महानगरपालिकाको उपमेयर पदमा युवा उम्मेद्वार सुनिता डंगोल निर्वाचित हुनुभएको छ। निर्वाचित भएसँगै डंगोलको बारेमा थप चर्चा सुरु भएको छ।
सुनिता डंगोल नाम एक आफैमा चर्चित नाम थियो, तर धेरै व्यक्तिले उहाँलाई चिन्न सकेका थिएनन्। उहाँको चर्चा त तब मात्र भयो जब उहाँले स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी दिने घोषणा गर्नुभयो। अझ रोचक त त्यति बेला बन्यो जब उहाँ स्वतन्त्र उम्मेद्वार बन्न खोजेको समयमा सुनिताले नेकपा एमालेको तर्फबाट काठमाडौँ महानगरपालिकाको उपमेयरको टिकट पाउनुभयो। त्यसपछि उहाँका बारेमा जान्न मानिसहरू अझै उत्सुक भए र आजभोलि सामाजिक सञ्जाल सुनिता डंगोलको नामले भरिएको छ भन्दा पनि हुन्छ। 2050 सालमा राजधानीको काठमाडौँमा जन्मिएकी सुनिता डंगोल बहुप्रतिभाशाली व्यक्तित्वको रूपमा चिनिनु भएको छ। उहाँ एक सामाजिक कार्यकर्ता, मोडल, सामाजिक अभियन्ता र सञ्चारकर्मीको रूपमा लोकप्रिय हुनुहुन्छ। त्यसबाहेक पनि उहाँले 2011मा मिस नेवाको उपाधि जितेर छुट्टै पहिचान बनाउनु भएको थियो। उहाँले भविष्यमा राजनीति मार्फत समाजसेवा गर्ने सोच सानैदेखि भएकाले आफ्नो सोच अनुसार अगाडि बढेको बताउनुभयो। उहाँले आफ्नो विद्यालय शिक्षा काठमाडौँको लक्ष्मी शिक्षा सदन उच्च माध्यमिक विद्यालयबाट उत्तीर्ण गर्नुभएको हो र कलेजको शिक्षा पूर्वाञ्चल विश्वविद्यालयबाट पूरा गर्नुभएको हो। उहाँ कली जात्राकी सहसंस्थापक पनि हुनुहुन्छ। काठमाडौँको उपमेयर बनेर उपत्यकामा ट्राफिक व्यवस्थापन, फोहोर मैला व्यवस्थापन, सामाजिक इन्जिनियरिङ, ई-गभर्नेन्स, युवा उद्यमशीलता, सांस्कृतिक सम्पदा, पर्यटन र अनुसन्धान तथा विकासमा जोड दिने सुनिताको भनाइ छ। उहाँले राजधानीको फोहोर मैलाको समस्या व्यवस्थापनका लागि अर्गानिक र जैविक गरी फोहोर छुट्याउनु पर्नेमा जोड दिनुभएको छ र उहाँको प्राथमिकतामा सार्वजनिक यातायातको आधुनिकीकरणमा पनि समावेश हुने लक्ष्य रहेको छ। जनता टेलिभिजनका लागि अस्मिता तिवारी, काठमाडौँ।
बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले जनताको सेवा सुविधाका लागि सरकारले अध्यादेश जारी गरेको बताउनु भएको छ। मुख्यमन्त्री पाण्डेले शुक्रबारबाट सुरु भएको प्रदेशसभाको 10औं अधिवेशन बैठकलाई सम्बोधन गर्दै प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सदन अवरुद्ध पार्दा सरकारले नियमित काम कारवाहीका लागि ल्याउनुपर्ने नीति नियम निर्माणमा समस्या परेपछि जनतालाई सेवा प्रवाहमा समस्या आउन नदिन आवश्यक ऐन ऐनहरू अध्यादेश मार्फत ल्याएको बताउनुभयो। उहाँले आफ्नो नेतृत्वमा प्रदेशलाई समृद्ध बनाउने सन्दर्भमा उल्लेख्य कामहरू भइरहेको बताउनुभयो। मुख्यमन्त्री पाण्डेले यसअघिको सरकारले ल्याएको प्रदेशको गौरवको योजना अन्तर्गतको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान थप व्यवस्थित गर्न काम भएको बताउनुभयो। उहाँले सार्वजनिक सवारीमा विद्युतीय भाडा तिर्ने प्रविधि लागू गर्न प्रदेश सरकारले कार्यविधि पास गरिसकेको समेत बताउनुभयो। सरकारले प्रदेश स्तरीय खेलकुद सञ्चालन गरेर देशैभरमा नमुना कार्य गरेको बताउनुभयो। जनता समाचारमा अब छोटो विश्राम। अब थप समाचार। दुर्घटनामा घाइते भएकी भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको अवस्था खतरा मुक्त रहेको प्रहरीले जनाएको छ। दाहालको हाल ललितपुरको पुलचोक स्थित सुमेरु अस्पतालमा उपचार भइरहेको छ। उहाँको टाउकोमा चोट लागेपछि टाँका लगाएको र अवस्था खतरा मुक्त रहेको प्रहरीले बताएको छ। मेयर दाहाल सवार प्रदेश 301 0236 7318 नम्बर गाडी शुक्रबार जावलाखेलमा दुर्घटना भएको थियो। टायर पञ्चर भएर गाडी बिजुलीको पोलमा ठोक्किन पुगेको प्रहरीले जनाएको छ। दुर्घटनाबाट गाडीको एक भागमा नराम्ररी क्षति पुगेको छ। गाडी गुल्मी भई घर भई ललितपुरको हात्तीवन बस्ने अनिल कुमार पाठकले चलाएका थिए। हात्ती आतंक बढेपछि कञ्चनपुरको लालझाडी गाउँपालिकाका किसानले उखु खेती गर्नै छाडेका छन्। नजिकको शुक्लाफाटा वन्यजन्तु आरक्ष तथा सामुदायिक वनबाट हात्तीको बथान आएर सयौं बिघामा लगाएको उखु नष्ट गर्न थालेपछि किसानहरूले खेती नै गर्न छाडेका छन्।
मुख्य आम्दानीको स्रोतको रूपमा रहेको उखु खेती हात्तीले सखाप पार्न थालेपछि कञ्चनपुरको लालझाडी गाउँपालिकाका किसानहरू चिन्तित बनेका छन्। यहाँका किसानहरू प्राय उखु खेती गर्ने गर्दछन्। उखु खेतीबाटै परिवार पालिरहेका उनीहरू अहिले सरोकारवाला निकायले रोकथामका लागि पहल नगरेको भन्दै 2 वर्षदेखि उखु खेती गर्न छाडेको गुनासो गर्छन्।
यस समय चाहिँ हाम्रो हात्तीको कारणले चाहिँ हामी छोडेका छौँ, 2 वर्ष भइसक्यो। त्यसको उपाय खोज त्यो गर्नको लागि, समस्या समाधान गर्नको लागि चाहिँ केही हामीहरूलाई सहयोग गरिदिन हुन म अनुरोध गर्दछु।
उखु खेतीको लागि उपयुक्त जमिन रहेको कञ्चनपुरको लालझाडी गाउँपालिकालाई चारैतर्फबाट जङ्गल र नदीले घेरेको छ। उखु खेतीका लागि पर्याप्त जमिन हुँदा समेत किसानहरू उखु खेती गर्न छाडेका छन्। हात्ती आतंककै कारण जीवनयापनमा निकै कठिनाई आएको उनीहरूको भनाइ छ।
विगत वर्षौँदेखि हामी उखु खेती गर्दै आइरहेको थियो र यही 2-3 वर्षदेखि हामीले हात्ती आतङ्कको कारणले गर्दा हामीले उखु खेती गर्न छोडेका छौँ र हामीलाई यो उखु खेती गर्न छोडे बापत हामीले जीविकोपार्जन गर्नलाई अलिकति अप्ठ्यारो भएको छ। हामीलाई स्थानीय सरकारले यो हात्ती नियन्त्रण गरिदिएको भए हामी अझै नै उखु विस्तार गर्थ्यौँ कि।
स्थानीय रामसागर राणाले 4 बिघामा लगाउँदै आएको उखु खेती अहिले हात्ती आतंक बढेपछि एक कट्ठामा पनि उखु रोपेका छैनन्।
पहिले 4 बीघा लगात रहूँ, अबे कतै न्यून है। जाके रोकन ताही संबंधित निकाय तुम्हार ज का कहते हैं कि कोई या तारवाड़ या झटका मशीन का होता है, का का से होता है करके कोई विशेषज्ञ दिखाई देते ठीक रहते।
खेतीपातीमा सधैँ व्यस्त रहने लालमती देवी राणाको 2 वर्ष अघि 1.5 बिघा उखु खेती हात्तीले सखाप बनायो। आजभोलि जीवन गुजाराका लागि भए पनि 10 कट्ठामा मात्र उखु खेती गरिरहेकी छिन्।
पहिले हम लगाए रहे 1 बीघा तक हो गो, 1-1.5 बीघा तक तो जम्मा हतिया खाई गो रहे। तो फिर कौन लगाए हैं, अब जा हतिया के बचान ताही कुछ करन पड़ो, फिर और लगाएंगे।
आम्दानीको मुख्य स्रोत रहेको उखु खेती हात्ती आतंकले सखाप बनाउँदा स्थानीयहरू निकै चिन्तित छन्। सम्बन्धित निकायले हात्ती आतंक रोक्न पहल नगर्दा विगत 3 वर्षदेखि यहाँका किसानहरू उखु खेती बिस्तारै छाड्दै गएका छन्। सम्बन्धित निकायले हात्ती आतंक रोक्न जैविक मार्ग व्यवस्थापन गर्दा जीवजन्तु र किसान दुवैका लागि लाभदायी हुने थियो। कञ्चनपुरबाट जुद्ध चौधरीको रिपोर्ट।
सैनिक श्रीमती संघ काठमाडौँले भोजपुरका विद्यालयहरूमा शैक्षिक सामग्री वितरणसँगै निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। सामाजिक सेवामा योगदान पुर्याउने लक्ष्यले संघले शिविरसँगै कम्प्युटर लगायत विभिन्न सामग्री वितरण गरेको हो। सैनिक श्रीमती संघ काठमाडौँले भोजपुरका विद्यालयहरूमा शैक्षिक सामग्री वितरणसँगै निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। 3वटा विद्यालयलाई शिक्षकसँगै विभिन्न सामग्री वितरण गरेको हो। संघले अन्नपूर्ण बागधन रणदीप राई माध्यमिक विद्यालय, चण्डेश्वरी माध्यमिक विद्यालयलाई शैक्षिक र बाहिर आवासीय आधारभूत विद्यालयलाई सिरकसँगै खाद्यान्नका सामग्री वितरण गरेको हो।
यस्ता सङ्घ संस्थाहरूले जसले चाहिँ शैक्षिक संस्थाको शैक्षिक गुणस्तर उकास्नको लागि समय सापेक्ष यो इन्फर्मेसन टेक्नोलोजीका कुराहरू प्रदान गरिदिनु हुँदाखेरि हाम्रा विद्यार्थीहरूले त्यसलाई चाहिँ प्रयोगात्मक रूपबाट सिक्ने मौका पाउने भएको हुनाले हाम्रो विद्यालयको लागि यो श्री सैनिक श्रीमती सङ्घद्वारा प्रदान गरिएका कम्प्युटर लगायतका स्टेसनरी सामग्रीहरूले हाम्रा यो क्षेत्रका गरिब गुरुबाका छोराछोरीहरूले केही राहत पाउने मैले महसुस गरेको छु।
सैनिक श्रीमती संघ एक गैर राजनीतिक, गैर नाफामूलक, स्वैच्छिक सामाजिक सेवा उन्मुख संस्था रहेकोले यसले विभिन्न समयमा सामाजिक काम गर्दै आएको संघकी सचिव शोभना पौड्यालले बताउनुभयो।
आज हामी भोजपुर जिल्ला नागी स्थित यस श्री चण्डेश्वरी माध्यमिक विद्यालयमा आइपुगेका छौँ। आज यहाँ अध्ययनरत विद्यार्थीहरूलाई डेस्कटप कम्प्युटर्स, मिडिया प्रोजेक्टर, खेलकुदका सामानहरू तथा स्टेसनरी सामग्रीहरू हस्तान्तरण गर्ने तथा स्वास्थ्य शिविर सञ्चालन गर्ने हाम्रो कार्यक्रम रहेको छ। यी सामग्रीहरूको पूर्ण सदुपयोग हुने र हाम्रो यो सानो सहयोगले विद्यालय तथा बालबालिकाहरूको शिक्षाको गुणस्तर अभिवृद्धि गर्नमा मद्दत पुग्नेछ भन्ने हामीले विश्वास राखेका छौँ।
सैनिक श्रीमती संघकी अध्यक्ष सुनिता शर्माको जन्मस्थल टेम्के मैयुङ गाउँपालिका 4 नागीमा निशुल्क स्वास्थ्य शिविर पनि सञ्चालन गरिएको छ। नेपाली सेना फर्स्ट राइफल गन भोजपुरको व्यवस्थापन तथा समन्वयमा दन्त सेवा, स्त्रीरोग, जनरल फिजिसियन सेवा सञ्चालन गरिएको हो। शिविरबाट 168 जनाले स्वास्थ्य सेवा लिएका छन्।
उहाँहरूको यो सामग्री वितरणले भोलि हाम्रो यस स्कुलको मात्रै नभई सिङ्गो टेम्केमयौँ गाउँपालिकाभरिको स्कुलको विद्यार्थीहरूलाई उत्प्रेरणा मिलेर हाम्रो विद्यार्थीहरू एउटा ऊर्जाशील ढङ्गबाट तपाईँहरू आफ्नो शिक्षण सिकाइलाई अगाडि बढाउनुहुनेछ। त्यसै गरी खेलकुद र साङ्गीतिक एउटा वाद्यवादनहरूको पनि यहाँनिर हामीले सामग्री पाएका छौँ।
भोजपुर आएको अवसरमा संघकी अध्यक्ष शर्माले फर्स्ट राइफल गनका कार्यरत महिला सैनिकहरूका बच्चालाई लक्षित गरी स्थापना गरिएको शिशु स्याहार केन्द्र र अन्नपूर्णमा स्थापना भएको कम्प्युटर ल्याबको उद्घाटन समेत गर्नुभएको छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट। अन्त्यमा प्रमुख प्रदेश समाचार। काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन शाह र उपमेयरमा सुनिता डंगोल विजयी, विश्वकै नमुना सहर बनाउने उद्घोष। हात्ती आतंक बढेपछि कञ्चनपुरको लालझाडी गाउँपालिकाका किसान चिन्तित, आम्दानीको मुख्य स्रोत भएको उखु खेती गर्नै छाडे। र सैनिक श्रीमती संघ काठमाडौँद्वारा भोजपुरका विद्यालयहरूमा शैक्षिक सामग्री वितरण, निशुल्क स्वास्थ्य शिविरबाट 168 जना लाभान्वित। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।